अब अनलाइन खबरको समाचारहरूबाट सुरु गरौँ। मेलम्ची भ्रष्टाचार मुद्दामा तत्कालीन सचिव गजेन्द्र ठाकुर सहित 4 जना दोषी ठहर भनिएको छ। मेलम्ची खानेपानी आयोजनाको भ्रष्टाचार मुद्दामा 4 जना दोषी ठहर भएका छन्। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, सदस्यहरू तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले आरोप लागेका 10 जनालाई सफाई दिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 6 फागुन 2080मा मेलम्चीमा भ्रष्टाचार भएको आरोप लगाउँदै 3 पूर्व सचिव सहित 15 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अख्तियारले परामर्शदाता र निर्माण कम्पनीलाई पनि मुद्दामा प्रतिवादी बनाएको थियो। यो मुद्दामा तत्कालीन सचिव गजेन्द्र ठाकुर, तत्कालीन कार्यकारी निर्देशक रामचन्द्र देवकोटा र सूर्यराज कणेल तथा परामर्शदाताका स्टिप्सका टिम लिडर शिवकुमार शर्मा दोषी ठहर भएका छन्। ठाकुर र कणेलसँग 10,10,61,075 बिगो पैसा बिगो माग गरेको छ। त्यस्तै देवकोटा र शर्मासँग 2,95,65,603 रुपियाँ बिगो माग गरेको छ। यी टिप्स र वेट्स बिइटिएससँग 6,21,93,596 रुपियाँ बिगो माग गरेको छ। इटालियन निर्माण कम्पनी सिएमसी भ्रष्टाचारको मतियारमा दोषी ठहर गरेको छ। विशेष अदालतले उनीहरूमाथि सजाय र जरिवानाका लागि अर्को पेशी तोक्नु भनी आदेश दिएको छ। मेलम्ची खानेपानी विकास समितिका तत्कालीन बोर्ड अध्यक्षहरू डाक्टर सञ्जय शर्मा, भीमप्रसाद उपाध्याय र मुकुन्द प्रसाद पौडेलले सफल सफाई पाएका छन्। खानेपानी मन्त्रालयका सचिव मेलम्ची खानेपानी विकास समिति बोर्डको पदेन अध्यक्ष हुने व्यवस्था छ भनेर भनियो। ल, तत्कालीन सचिव भीमप्रसाद उपाध्याय विरुद्ध 4 करोड 11 लाख रुपियाँको बिगो माग दाबी थियो भनेर भनियो। उनले चाहिँ गजडी बाजेले छुट पाएछन्, सफाई पाएछन्। यो कुरा हिजो विशेष अदालतको फैसलालाई स्रोत मानेर समाचार अनलाइन खबरले लेखेको छ। यसपछि हामी जाउँ आशिष देउलाले नकाबभित्र लुकाएको अपराध भनेर भनिएको छ। एक युवक आफ्नो कम्पनीको व्यावसायिक काममा सहभागी हुँदा एउटा परिचय हुन्छ। जब कम्पनीको काम सकिन्छ उसको परिचयसँगै हुलिया पनि बदलिन्छ। इमान्दार र सफल व्यवसायी देखिएका ती युवा एकाएक सुगर ड्याडीको रूपमा देखिन थाल्छन्। सञ्जालमा पोस्ट गरेको तस्बिर भिडियोमा पैसाको बिटो छरपष्ट देखिन्छ। युवतीका तस्बिर र नाइट क्लबमा गरिएका रोमान्स बाहेकका दृश्य उनले सेयर नै गर्दैनन्। टिकटकदेखि इन्स्टाग्रामसम्मको आइडीको नाम नै सुगर ड्याडी राखेका छन्। अरू बेला सामान्य देखिए पनि सुगर ड्याडी बन्दा उनको हुलिया परिवर्तन हुन्छ। तालो खुइलिएको अनुहार चाउरिएको वृद्ध पुरुष देखिने नकाब लगाएपछि उनी सुगर ड्याडी बन्छन्। उनको वरिपरि युवा युवतीहरूको भिड हुन्छ। सुगर ड्याडी बन्न उनलाई त्यो मुकुन्डो अनिवार्य चाहिन्छ। मुकुन्डो नलगाई सुगर ड्याडी बने भने मलाई सबैले चिन्छन्, त्यसैले मेरो व्यवसायमा नोक्सान गर्छ। ती सुगर ड्याडीले अनलाइन खबरको जिज्ञासामा प्रतिक्रिया दिए भनेर पुरा सुगर ड्याडी बन्नको लागि नकाब लगाएर त्यो नकाब लगाउँदाखेरि कस्तो फोटो हुन्छ भन्ने त्यो फोटोसहित र त्यो व्यक्तिको फोटोसहित यो खबर अनलाइन खबर राखेको छ। सुगर ड्याडी भनेको के हो भन्ने कुरा पनि थप लेखिएको छ। आज बिहान बिहानै यस्तो समाचार पढियो, हेर्नुहोस्। सरकारको पक्षमा एक ढिक्का हुने सत्तारूढ दलको निष्कर्ष भनेर हिजोको समाचार आएको रहेछ। सत्ता साझेदार दलले सरकार र सांसदलाई प्रभावकारी बनाउन एक ढिक्का भएर उभिने निष्कर्ष निकालेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सोमबार साँझ बसेको सत्तारूढ दलको बैठकले सत्ताको पक्षमा एक ढिक्का भएर उभिने निष्कर्ष निकालेको हो। सरकारको पक्षमा यी दलहरू एक ढिक्का भएर उभिने निष्कर्षमा पुगेका छौँ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले बैठकपछि भन्छन्। उनका अनुसार सत्ता साझेदार दलहरू एक ढिक्का भएर उभिनकै निम्ति न्यूनतम साझा कार्यक्रम तयार पार्ने गृह कार्य सुरु भएको हो। एमाले र हाम्रो बीचमा 7 बुँदे भइसकेको थियो, तर त्यही 7 बुँदेलाई आधार मानेर न्यूनतम साझा कार्यक्रम बनाउँछौँ, त्यसले हामी सबैलाई एक ढिक्का बनाउँछ, उनले भन्छन्। प्रमुख सचेतक घिमिरेले केही दिनभित्रै न्यूनतम साझा कार्यक्रम तयार हुने बताउँछन्। आइतबार साँझ काङ्ग्रेस र एमालेका नेताहरूको बैठकबाटै न्यूनतम साझा कार्यक्रम मस्यौदा कार्यदल गठन भइसकेको छ। काङ्ग्रेसका महामन्त्री गगन थापा र प्रवक्ता प्रकाश शरण महत छन्। एमालेका उपमहासचिव द्वय प्रदीप कुमार गेवाली र विष्णु रिमाल सदस्य रहेको मस्यौदा समिति गठन भइसकेको छ भनेर भनियो। ल, यो हिजो सत्तारूढ दलको निर्णय थियो। भ्याकेटको पक्षमा काङ्ग्रेस, एमाले, माओवादी, रासोपा मौन भनिएको छ। जुन नदी किनाराको कुरा हो, काठमाडौँ उपत्यकाका नदी किनाराको थप 20 मिटर जग्गाभित्र संरचना बनाउन नपाइने सर्वोच्चको फैसलाको विषयले प्रतिनिधि सभामा प्रवेश पाएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसदहरूले सर्वोच्च अदालतको फैसला पुनरावलोकनमा जान सरकारलाई आग्रह गरेका छन्। विपक्षी माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरू भने मौन बसेका छन्। 3 पुस 2080मा सर्वोच्च अदालतका न्यायाधीश आनन्दमोहन भट्टराई र विनोद शर्माको इजलासले नदी क्षेत्रका संरक्षणका लागि बागमती, विष्णुमती लगायतका उपत्यकाका नदी ठुला तथा खोलाहरूमा 40 मिटर जग्गा छाडेर मात्र संरचना निर्माणको अनुमति दिन आदेश दिएको थियो। यसअघि 2065 सालमा मन्त्री परिषदले बागमती, विष्णुमती लगायतका ठुला नदीहरूमा 20 मिटर छाड्ने निर्णय गरेको थियो। पहिले 20 मिटर छाड्नुपर्ने भनिएकोमा खोलामा थप 20 मिटर छाड्न सर्वोच्चले आदेश दिएको छ भनेर भनियो। यस विरुद्ध काङ्ग्रेस एमाले भ्याकेटको पक्षमा, भ्याकेट निवेदनको पक्षमा भने माओवादी र रासोपा चुपचाप। ल हेर्नुहोस्, रासोपा किन चुप लाग्छ भन्दा उनलाई कोप्ने काण्ड आएको छैन होला, कोप्ने काण्ड आएपछि बल्ल बोल्छन्। पक्राउ परेको भोलिपल्टै छुटे लुम्बिनीका सांसद केसी भनेर भनिएको छ। कृत्य मुद्दामा पक्राउ परेका लुम्बिनीका प्रदेशसभा सदस्य धर्मबहादुर केसी डिबी कारागार नै नबसी रिहाई भएका छन्। 33 वर्ष पुरानो मुद्दामा दोषी ठहर भई अदालतले जेल चलान गर्न आदेश दिएको थियो। अदालतले उनलाई फौजदारी आधार अपराध संहिता 2074 को सुविधा अनुसार 1 वर्षसम्म कैद सजाय तोकिएको व्यक्तिले रकम जम्मा गरेर जेल बस्न नपर्ने प्रावधान बमोजिम 1,09,200 रुपियाँ बुझाएर रिहा भएका हुन्। श्रीमतीसँगको अंश मुद्दामा कृत्य गरेको अभियोगमा साबिक रुकुम जिल्लाको अदालतले उनलाई 2048 साल असार 9 गते दोषी ठहर गरेको थियो। 1 वर्ष जेल सजाएर 2000 जरिवाना तोकिएका सांसद केसीले आइतबार रुकुम पूर्व जिल्ला अदालतमा उपस्थित भएका थिए। अदालतबाट दोषी ठहर भई केसीलाई आइतबार नै कारागार चलान भनिएको थियो। तर पूर्व रुकुममा कारागार नभएकोले त्यसलाई रुकुम पश्चिमको कारागारमा पठाइएको थियो। कारागार स्रोतका अनुसार प्रहरीले भने सांसद केसीलाई कारागारमा नै राखेन। दिउँसो 3 बजे रुकुम पश्चिम ल्याइएपछि उनलाई दिनभरि प्रहरीले नै नियन्त्रणमा राख्यो। कारागारको उच्च स्रोतले भन्यो, तर उनलाई कारागार नै लगिएन। बरु आइतबार राति नै सांसद केसीलाई उनको सहयोगीसहित जेल ताराबहादुर कुँवरको तल्लाको तलाको कार्यकक्षमा राखियो। जेलरको कार्यकक्षमा भाडामा लिएको अफिस हो। स्रोतका अनुसार उनलाई कारागारको गेट बाहिर भएको जेलर कुँवरको कार्यकक्षमा रातभर राखिएको थियो। सोमबार बिहानसम्म उनलाई कारागारमा नराखी सिधै अदालत पुर्याइएको थियो। यसैबीच माओवादी निकट सङ्गठनहरूले सांसद केसीको रिहाईमा विरोध प्रदर्शन गरेका छन्। दोषी ठहर भएका केसीलाई सजाय मिना गरेको भन्दै अखिल क्रान्तिकारी र वाइसिएल रुकुमले अदालत विरोधी अघि विरोध प्रदर्शन गरेका छन् भनेर भनियो। ल, यो पनि अनलाइन खबरकै खबर थियो। अब शेयर बजारकै खबरतिर लागौँ। अब अनलाइन खबरको शेयर बजार सम्बन्धी खबर छ। शेयर बजारमा तोडियो 2700 को सपोर्ट भनेर त्यो ब्रोकर हाउसको डिस्प्ले बोर्ड अगाडि लगानीकर्ता लम्पसार, उता डिस्प्ले बोर्ड राताम्मे भएको फोटोसहित अनलाइन खबर लेख्छ। साउनको अन्तिम साता अन्तिम दिन 3000 अङ्क पुगेको शेयर बजारमा लगानीकर्ताले 10% सम्मको गिरावटलाई सामान्य करेक्सनको रूपमा बुझ्दै आएका थिए। जसअनुसार 2700 अङ्कसम्म कतिपय कारोबारी तथा लगानीकर्ता होल्डिङमै रहे। तर सोमबार बजारले 2700 को सपोर्ट पोइन्ट पनि तोडेको छ। बजार खुल्दा 2700 माथि टिकिराख्न केही प्रयास देखिए पनि त्यो 10 मिनटभन्दा माथि टिक्न सकेन, जसले गर्दा 11 बजेर 11 मिनट नै हाराहारीमा 2699 अङ्कमा बजार झर्यो। त्यसपछि कुनै पनि समय सोभन्दा माथि जान सकेन। बजार ओह्रालो लाग्न थालेपछि लगानीकर्ता कारोबारी थप घट्ने अनुमान गरिरहे। 2700 अङ्क तोडिएपछि कतिपय स्टप लसतिर लागे भने कतिपय हिसाब मिलाउन लागे। त्यति बेला पिभोट पोइन्ट अनुसार बजारको सपोर्ट बिन्दु 2570 अङ्क देखिएको छ। बोलिङ्गर ब्यान्ड अनुसार भने अब बजारको तल्लो रेखामा झरे जस्तै देखिएको छ। आरएसआई 43.13 अङ्कमा रहेको छ। यसअघि 3200बाट बजार 1800सम्म झर्दा पनि सेयर नबेचेर धेरै समय गुजार्नु परेको पीडा धेरैमा ताजै छ, जसले गर्दा अहिले आएर डराएर बेचेको अवस्था देखिन्छ। नेपाल धितोपत्र लगानीकर्ता सङ्घका अध्यक्ष प्रकाश रजौरे भन्छन्। यो गिरावटलाई आफूले भने सामान्य रूपमा बुझेको उनी बताउँछन्। अनि 3000 बेचेपछि त 2500 आउँदा त सामान्य भनेर भन्नु पर्यो नि। यो कुरो कसले भन्दैन? आजभन्दा भोलि, भोलिभन्दा पर्सि पोर्टफोलियो घटै देखिरहेको छ, त्यही भएर बेच्नतिर लागे उनले भन्छन्। तर बजार कहाँसम्म झरेर माथि उक्लिन्छ भन्ने थाहा हुँदैन। त्यति बेला किन्नेलाई भन्दा बेच्नेलाई बढी जोखिम हुन्छ। त्यो बेला रकम हुनेले एभरेजिङ गर्दा, यो बेला रकम हुनेले एभरेजिङ गर्दा प्रतिकाई लागत घटाउनतिर लाग्नुपर्ने र रकम नहुनेले केही महिना होल्ड गर्नुपर्ने उनको सुझाव छ। अर्कोतर्फ ठुला खरिदकर्ता पनि बढेर किन्न तयार देखिएका भने छैनन्। बजार घट्न थालेदेखि खरिदकर्ता आक्रामक देखिएका छैनन्, तर विक्रेता भने अझै घट्ने डरले खरिदकर्ताकै मूल्यमा सेयर बाङ फाल्दै गइरहेका छन्। यसले समग्र बजार घटाइरहेको छ। यसअघि एकै दिन 30 अर्बसम्म पुगेको कारोबार रकम अहिले 10 अर्ब मुनि खुम्चिन थालेको छ। सोमबार जम्मा 9 अर्ब 43 करोडको कारोबार भएको थियो। बजारमा अहिले खरिदकर्ता थप गिरावटलाई पर्खेर बसेका छन्। दसैँ तिहारसम्म नै बजार नबढ्ने अनुमान एक थरी लगानीकर्ताको छ। खास गरी भदौपछि कार्तिकसम्मको अवधिलाई धेरैले बजार घट्ने सिजनको रूपमा पनि बुझेका छन्। विगतमा बेला बेलामा यस्तो अवस्था देखिँदै आएको छ। 2 भदौ 2078मा 3198 अङ्कको उच्चतम रेकर्ड बनाएपछि बजार निरन्तर घट्दै 1800 नजिकसम्म झर्यो। 3 वर्षपछि अहिले त्यो रेकर्ड तोडिन सक्ने अनुमान केहीको थियो, तर बजार 3000 अङ्कबाट तल झरेको छ। अहिले गिरावट बेरिस नभई करेक्सन मात्रै भएकोले यस्तो नहुने रजौले दावी गर्छन्। छोटो समयमा बजार छोटो समयमा 2000बाट 3000 पुगेको पनि त हो नि, तर अहिले 300-400 अङ्क घट्दैमा आत्तिहाल्नेले गुमाउने मात्रै हो, उनले अगाडि थप्छन्। बजार बढ्दा जसरी एकौरो बढिरह्यो, अहिले घट्दा पनि त्यही प्रवृत्ति देखिएको छ। बजार 2000बाट 15 दिनभित्रै 3000 अङ्कसम्म पुग्दा खास करेक्सन नै देखिएको थिएन। त्यति बेला लगानीकर्ताले करेक्सन चाहँदा पनि पाएनन्, तर यति बेला भने ठुलो करेक्सन देखिँदा कतिपय लगानीकर्ताहरू आत्तिएका छन्। 45 दिन लाएर बजार बढेको छ जिन्दगीमा, 15 दिन भनेको छ, यस्तो तालले हुन्छ। यो डेटा पनि त कतिले राख्नुपर्छ नि। 22 दिन मात्रै भयो बजार घट्न लाग्यो, डेटा पनि कति राख्दैन हौ। नेपाल इन्भेस्टर फोरमका अध्यक्ष तुलसीराम ढकालले बजारको उतार चढाव नै सुन्दर पक्ष रहेकोले यसलाई सामान्य रूपमा बुझ्नुपर्ने बताउँछन्। बजारले करेक्सन लिँदै अगाडि बढ्ने हो, लगातार बढिरहँदैन र घटिरहँदैन पनि, यसलाई मनन गर्नेले गुमाउनु पर्दैन। लो क्याप कम्पनीमा फेरि आकर्षण भनेर थप लेखिएको छ। यति मात्रै पढौँ हेर्नुहोस्, जिन्दगीमा लगानीकर्ताको पैसो सिद्धिएछ, धेरै पढेर पनि के नुनचुक सर्नु। 55 अङ्कले घट्यो सेयर बजार, कारोबार खुम्चियो, त्यही कुराहरू हुने हेर्नुहोस्। अब के के भयो भन्ने कुरा हामीलाई थाहा छँदैछ। सिएसडिसीमा 400 बढिसक्यो हेर्नुहोस्, बजार घटिरहेछ, यस्तै छ हेर्नुहोस्, यस्तै छ। आर्थिक सुधारको आधार बन्दैछ भनेर महासङ्घ अध्यक्ष चन्द्र प्रसाद ढकालले भन्नुभएको छ। यो पनि अनलाइन खबरमा समाचार रहेछ। होटल, रेस्टुरेन्ट र बारमा अनलाइन भुक्तानी गरे 10% भ्याट फिर्ता, यो कुरो चाहिँ कार्यान्वयनमा आएछ। होटल, रेस्टुरेन्ट र बारमा अनलाइनबाट भुक्तानी गरे मूल्यमा तिरेको करको 10% उपभोक्ताले फिर्ता पाउने भएका छन्। आन्तरराष्ट्रिय विभागले विभिन्न 3 प्रकारका सेवामा तिरेको करको 10% उपभोक्तालाई नगद प्रोत्साहन स्वरूप फिर्ता दिने निर्णय 21 भदौमा गरेको हो। विभागको अनुसार मूल्य अभिवृद्धि कर ऐन 2058 को दफा 25 को उपदफा 1 मा यस्तो व्यवस्था गरिएको छ। कुनै उपभोक्ताले विभागले सूचना प्रकाशित गरी निर्धारण गरेको वस्तु तथा सेवाको खरिद गर्दा यस्तो खरिदको मूल्य प्रचलित कानुन बमोजिम विद्युतीय माध्यमबाट भुक्तानी गरे निजलाई नगद प्रोत्साहन स्वरूप भुक्तानी गरेको करको 10% रकम विभागले तोकेको प्रक्रिया पूरा गरी निजको ब्याङ्क खातामा फिर्ता गरिनेछ, ऐनमा उल्लेख छ। कुन कुन सेवामा हुनेछ कर फिर्ता भनिएको छ। विभागका अनुसार मदिरा पिउने केन्द्र बारबाट प्रदान गरिने सेवामा यो शर्त लागू हुने भएको छ। चमेना गृह रेस्टुरेन्ट सेवामा समेत यस्तो कर फिर्ता प्रावधान लागू हुनेछ। साथै सबै प्रकारका hotel, motel, lodge, guest house व्यवसायबाट प्रदान गरिने सेवामा समेत अनलाइन भुक्तानी भए 10% कर फिर्ता हुने भएको छ। कुन कुन शर्तमा कर फिर्ता हुनेछ भनिएको छ। विभागका अनुसार मूल्य अभिवृद्धि कर भ्याट मतदाता भई विभागबाट स्वीकृति विद्युतीय बीजक जारी गर्ने करदाता यस प्रणालीमा आबद्ध हुन सक्नेछन्। Debit card, credit card, QR code, mobile जस्ता विद्युतीय भुक्तानी उपकरणबाट भुक्तानी गर्ने प्राप्त गर्नेले विक्रेताले भ्याटको 10% रकम उपभोक्ताको खातामा स्वचालित फिर्ता गर्ने व्यवस्था मिलाउनु पर्ने भएको छ। विद्युतीय बीजक सम्बन्धी कार्यविधि बमोजिम विभागमा सूचीकृत विद्युतीय उपकरण र सफ्टवेयर आपूर्तिकर्ताले समेत अब आफ्नो सफ्टवेयरमा सोही अनुसार परिमार्जन गर्नुपर्ने भएको छ। प्रणालीमा आबद्ध रहने विक्रेताले आफ्नो कारोबार स्थलमा विद्युतीय भुक्तानी गर्ने उपभोक्तालाई भ्याट फिर्ता हुने सुविधा रहेको सूचना पनि सार्वजनिक गर्नुपर्ने समेत शर्त राखिएको छ। ल, यो कुरो आयो। अब होटल रेस्टुरेन्टमा गएर खाइयो भने 10% त्यो भ्याट रकमको 10% फिर्ता, यो कुरो पनि अनलाइन खबरसँगै आजलाई अनलाइन खबर यति नै। लोभ देखाए हेर्नुहोस्, थोरै चिनी देखाएर म छेराउने काम गर्छन् हेर्नुहोस्। यो देशमा कानुन त्यस्तो बनाउँछ, गाह्रो छ। मनी फ्लो इन्डेक्समा बजार ओभरसोल्ड जोन नजिक होला त रिभर्सल भनेर यो candlestick chart pattern, Bollinger band, volume bar, RSI र एमएफआई लगाइएको छ। यो 20 सालको समाचार हो। आज नेप्से परिसूचक 2% भन्दा बढीले घट्यो। बजार घट्दा आज अघिल्लो दिनको तुलनामा कारोबार रकम पनि घटेको छ। पछिल्लो बजारलाई मनी फ्लो इन्डेक्सबाट निहाल्दा केही समय ओभरबोर्ड जोन 95बाट बजार खसेर अहिले 22को हाराहारीमा ओभरसोल्ड जोनमा मनी फ्लो आएको छ। मनी फ्लो इन्डेक्सले प्राइस र भोल्युम दुवैलाई प्रतिनिधित्व गर्ने भएकोले कारण यो इन्डिकेटर बढी भरपर्दो हुने गर्छ। बढ्दो बजारमा मनी फ्लो इन्डेक्स लामो समय 80 भन्दा माथि रहन पनि सक्छ। यदि मनी फ्लो इन्डेक्स 90 भन्दा माथि लाग्यो भने बेच्नका लागि अलर्ट हुनुपर्ने हुन्छ। यसैगरी बढ्दो बजारमा पनि यस्तो इन्डेक्सले लामो समय 20 भन्दा तल रहन पनि सक्छ, तर यो बिन्दुबाट तल लागेमा खरिदको लागि अलर्ट पनि हुनुपर्ने हुन्छ, किनकि बजारले कुनै पनि समय रिभर्सल लिन सक्ने सम्भावना रहन्छ। यद्यपि आजको बजारलाई डाउ थ्योरीबाट निहाल्दा भने आज 2680 बिन्दुबाट पनि तल खसेर नयाँ लोवर लो बनाएको छ। यसले बजारमा गिरावटको निरन्तरता नै रहेको आकलन गर्न सकिन्छ। डाउ थ्योरीमा हायर लो कन्फर्मेसन पछि मात्रै बजारमा इन्ट्रीको रणनीति लिन उपयुक्त हुन्छ। अन्य इन्डिकेटर बोलिङ्गर मार्फत हेर्दा आज बजार तल्लो ब्यान्ड नजिक आएको छ। आरएसआई पनि करिब अघिल्लो पटकको लोवर बिन्दु नजिक देखिएको छ। बजारलाई यी सबै इन्डिकेटरबाट निहाल्दा बजारमा करिब करिब बटम लाग्दै गरेको भन्न सकिन्छ। तर यसको निश्चितताका लागि भने अझै एक दुई दिनको कारोबार निहाल्नुपर्ने हुन्छ। यो एक दुई दिन र भोलिको कारोबार हेरेर डिसिजन दिन्छु भनेको चाहिँ 4 वर्ष भयो, त्यो भोलि अहिलेसम्म पल्ट्या छैन हेर्नुहोस् भन्दै सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यो विश्लेषण कारोबारको लागि सिफारिस भने होइन। अन्तिममा उहाँहरूको नोट छ। सेयर बजार बढ्दा 237%ले बढ्यो म्युचुअल फन्डहरूको नाफा, सबैको न्यापमा वृद्धि भनेर समाचार आएको छ। ग्वाममै बेचेछन्, नाफा त आइगयो। प्रतिकिता 3900सम्म पुगेको एभरेस्ट ब्याङ्कको सेयर हाल बुलिस सेन्टिमेन्टमा कस्तो रहला आगामी यात्रा भनिएको छ। एभरेस्ट ब्याङ्कको चार्ट पनि लगाइएको रहेछ। ओहो, चार्ट हेऱ्यो भने त कहाँबाट 3891बाट ग्वाममै खसेको रहेछ हेर्नुहोस् विगतमा। अर्जुनजीले लेख्नुभएको यो विशालको समाचार। एभरेस्ट ब्याङ्क नेप्सेमा सूचीकृत 19वटा वाणिज्य ब्याङ्कहरूमध्ये एक हो। यो ब्याङ्क भारतको पन्जाब नेसनल ब्याङ्कको जोइन्ट भेन्चर ब्याङ्क हो। पन्जाब नेसनल ब्याङ्क भारतमा सन् 1994मा स्थापित भएको थियो। यो नेपालमा यो ब्याङ्कका 128वटा शाखा कार्यालय छन् भने 164वटा एटिएम रहेका छन् भनेर सुरु गरियो। आधारभूत र प्राविधिक पक्षपछि अन्तिम निष्कर्ष पढौँ हेर्नुहोस्। गत आर्थिक वर्षको तुलनामा कम्पनीको सुक्खा पुँजी 10%ले बढेको छ। कम्पनीको सुक्खा पुँजी बढे तापनि त्यही अनुसार प्रतिशत आम्दानी रिटर्न अन इक्विटी बुक भ्यालुमा खासै प्रगति भएको देखिँदैन। हाम्रा राजा बाजे छन् कि छैन, रिटर्न अन इक्विटी बढेको देखिएन रे, कुरो बुझ्नुहोस्। तर कम्पनीको जगेडा कोष भने करिब 20%ले बढेको छ। प्राविधिक रूपमा यसलाई हेर्दा फियर एन्ड ग्रिड मिटरमा बुलिस सेन्टिमेन्टमा चलेको छ। म्याग्दीमा भने बेरिस कर्सोवर चलिरहेको छ भने हिस्टोग्रामहरू पनि नेगेटिभ र लामा लामा भइरहेका छन्। यस हिसाबले कम्पनीको सेयर केही समय साइडवेज पछि मात्रै बुलिस यात्रामा तय गर्न सक्नेछ। सन् 2016को बुलमा यो कम्पनीको सेयर भाउ 3900सम्म पुगेको थियो। हाल कम्पनीको सेयर 692 रुपियाँमा हल्लिरहेको छ भनेर भनियो। अब 8000 कि त फालिसक्यो, अरू कि त कति फाले, डराइ डराइ के तारिफ गर्लान्, गाह्रो छ। युरोपेली सेयर बजारमा हरियाली, अमेरिका र एसियाली बजारको चाम भने हरायो। यो विदेशको समाचार हो हेर्नुहोस्। अमेरिकी सेयर बजारमा हरियाली, युरोपेली र अमेरिकी सेयर बजार हरियाली, युरोपेली सेयर बजार हरियाली, अमेरिकी र एसियालीमा चाम हराएछ। के हो, लिप इयर लाग्यो त भन्दै भन्दै 20 साललाई यति नै गरौँ आज। अवरुद्ध काठमाडौँ मुगलिन सडक एकतर्फी सञ्चालनमा भनिएको छ। सोमबार साँझ 5 बजे अवरुद्ध काठमाडौँ मुगलिन सडक खण्ड एकतर्फी सञ्चालनमा आएको छ। अविरल वर्षापछि लेदोसहित पहिरो खस्दा अवरुद्ध सडक 6.5 घण्टापछि अर्थात् राति 11:30 बजेदेखि एकतर्फी रूपमा सञ्चालनमा ल्याइएको प्रहरी प्रभाग नागढुङ्गाका प्रमुख तथा प्रहरी निरीक्षक हेमकुमार थपलियाले जानकारी दिएका छन् भनेर यो हिजो बेलुकाको समाचार हो। तर अहिले दुईतर्फी सञ्चालनमा आइसकेको छ। ब्रोकरको छुट्टै टिएमएस प्रचार धेरै काम हुन सकेन भनेर भनिएको छ। इसारा कोइरालाको नेपाली पैसाको लेख हो यो। ब्रोकरहरूले आफ्नो छुट्टै टिएमएस सञ्चालनमा ल्याउने कुराको चर्चा पाएको पनि धेरै समय बित्यो, तर पूर्ण रूपमा सञ्चालनमा भने अझै आउन सकिरहेको छैन। करिब 2 महिना अघि सेक्योर सेक्युरिटिजले आफ्नो छुट्टै टिएमएस ल्याएर परीक्षणको क्रममा कारोबार समेत सुरु गरिसकेको जानकारी दियो। सामान्य रूपमा कारोबार सुरु गरिसकेको भनिएको टिएमएस करिब 2 महिना बितिसक्दा पनि औपचारिक रूपमा भने सञ्चालनमा आउन सकेको छैन। ल, सन्तोष मैनाली। 2600को लाइनमा झऱ्यो नेप्से, किन थामिएन बजार? जम्मै मार्केट प्राइसमा बेचेछन्, कहाँ थामिन्थ्यो? सेयर बजार सोमबार 2600को लाइनमा आएको छ। यस दिन नेप्से परिसूचक 55.86 बिन्दुले घटेर 2646 अङ्कमा आएर अडियो। 9 अर्ब 43 करोड कारोबार भयो। सबै समूहका सूचकहरू घटेका छन्। अघिल्लो दिन 2700को मनोवैज्ञानिक रेखा नजिक अडिएको नेप्से थप घटेपछि सोमबार 2600कै लाइनमा आयो। सूचकसँगै कारोबार रकम पनि सुस्त भएको छ। यसअघि झन्डै 30 अर्ब हाराहारीमा पुगिसकेको कारोबार रकम अहिले घटेर 10 अर्बभन्दा तल झरिसकेको छ। नाफा बुक गरेकाहरू बजारमा प्रवेश नगरेकोले सुस्त भएको अनुमान गरिएको छ। यसअघि छोटो समयमै बजार 46% भन्दा बढी वृद्धि भएको थियो। यसरी बढेको बजारबाट नाफा बुक गरेकाहरू पुनः प्रवेश गरि नसकेकोले बजार कारोबार रकमले त्यो कुरा देखाउँछ भन्ने कुराहरू आएको छ। लामो छ, यति मात्रै पढौँ है, एउटै कुरो कति पढौँ। आर्थिक सुधारको आधार तयार हुँदैछ भन्ने कुरा यो नेपाली पैसामा पनि रहेछ। अघि मैले अनलाइन खबरबाट लिएको थिएँ। नदी किनाराबाट थप 20 मिटर मापदण्डको फैसलामाथि सरकार छिट्टै भ्याकेट निवेदनमा जान्छ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। यो कुरा नेपाली पैसाले लेखेको छ भन्दै नेपाली पैसा पनि आजलाई यति नै।
अब सेतो पार्टीतिर लागौँ। सेतो पार्टीको एउटा समाचार छ। सांसद धनराज गुरुङलाई प्रश्न, कारबाहीबाट बच्न तपाईँले श्रीमतीसँग नक्कली डिभोर्स गरेको आरोप छ नि भनेर भनिएको छ। काङ्ग्रेस सांसद धनराज गुरुङ र पूर्व श्रीमती ज्योति गुरुङमाथि सहकारीको 14 करोड अपचलनको आरोप भनेर भनिएको छ। नेपाली काङ्ग्रेसका उपसभापति एवं सांसद धनराज गुरुङ र उनकी पूर्व श्रीमती ज्योति गुरुङमाथि सहकारीको 14 करोड 81 लाख रुपियाँ अपचलनको आरोप लागेको छ। ललितपुरको महालक्ष्मीमा रहेको महालक्ष्मीस्थानमा रहेको मितेरी सहकारीका अध्यक्ष कुम्भराज गुरुङले सहकारीको बचत दुरुपयोग सम्बन्धी छानबिन गर्न गठित संसदीय समितिमा धनराज र उनकी श्रीमती ज्योति सगोलमा रहँदाकै बखत रकम दुरुपयोग भएको भनी बयान दिए। लुजा पोल दिएछ। संसदीय छानबिन समितिका एक सांसदले मितेरी सहकारीको विषयमा समितिमा उजुरी नपरेको तर सीआईबीले घटना अनुसन्धान गरिरहेको बताएका छन्। संसदीय छानबिन समितिले समस्याग्रस्त सहकारीका विषयमा अन्य निकायमा भएका उजुरी बारे समेत बुझ्ने काम गरेको छ। सीआईबीले घटना हेरिरहेको छ। 14 करोड 81 लाख रुपियाँ उनकी श्रीमती व्यवस्थापक भएका बेला पैसा यताउता भएको सत्य हो, उनी फरार छिन्, उनले सेतो पार्टीसँग भन्छन्। तर धनराज आफै संलग्न हुन् कि होइनन् भन्ने कुरा थाहा छैन भनेर सुरु गरिएको छ। अलि धेरै लामो छ हेर्नुहोस्। यो त मानवस्थान चोकैमा मन्दिरभन्दा अलि वर महालक्ष्मी मन्दिरसँगै भएको मितेरी सहकारी यस्तो रहेछ ताल। जम्मै चोरे चोर रहेछन् हौ, चोरे चोर, सब चोरे चोर। सुरुङ मार्ग नजिकै पहिरो पञ्चायो राजमार्ग दुईतर्फी सञ्चालनमा भन्ने कुरा अघि भर्खरै पढेको समाचार दुईतर्फी आयो। यो बिहानको समाचार हेर्नुहोस्, अलि बिहान 3 बजे पहिरो पञ्चाइ सकिएको छ भन्ने कुरा आयो। काठमाडौँबाट बाहिर जाँदै गर्नुहुन्छ भने बाटो दुईतर्फी सञ्चालनमा छ। नेपालले बिजुली गाडीमा गरिरहेको यात्राका महत्त्वपूर्ण पक्षहरू के हुन् भन्ने विषयमा पुष्प शर्माले बिजुली गाडी सम्बन्धी एउटा लेख्नु भएको छ। यसका सम्भावना, चुनौती र केही यी पक्षहरूको विषयमा के के हुन् केलाउनु भएको छ। यो पढ्दाखेरि घाटा हुँदैन। नेपाली पैसाको खबर, यो सेतो पार्टीको खबर हो यो। अब रातो पार्टीतिर जाँदै थिएँ, ठ्याक्कै रुम खोल्नु पर्यो हेर्नु। अब यहाँबाट मलाई लिस्टिङ गरेको समाचार छन्, खोज्दै खोज्दै पढ्नुपर्छ। बढे इभी बढेन चार्जिङ स्टेसन भनेर गाडीहरू चाहिँ व्यापक रूपमा बढेको, चार्जिङ स्टेसन चाहिँ सो रूपमा प्रगति नभएको, रेसियोमा नबढेको भन्ने कुराहरू यो रातो पार्टीले उल्लेख गरेको छ। अब जाउँ अभियान दैनिकतर्फ। अब अभियान दैनिक के भन्छ हेरौँ। अब विद्युतीय भुक्तानीको कुरा त हामीले पढिसक्यौँ, हेर्नुहोस् कति पढ्ने एउटै कुरा। अब कोरोना बिमा भुक्तानी विवाद, सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको छ हिजो सर्वोच्च अदालतले। मुगलिन पोखरा सडक खण्ड सकियो ठेक्का अवधि, प्रगति जम्मा 30% मात्रै भनिएको छ। पोखरा मुगलिनको पारा पनि यो दसैँमा पनि बेहाल बनाउने भयो। लगातार 4 कारोबार दिन घटेर 2600को लाइनमा झऱ्यो नेप्से, लगानीकर्ता भए निष्क्रिय भनेर यो खबर पनि अभियान दैनिकमै खबर छ। यसपछि एउटा पढ्नै पर्ने समाचार बिजुलीको समाचार थियो, त्यो समाचार चाहिँ कता भेटिन्छ म खोज्दैछु। त्योभन्दा अगाडि एउटा अपदस्थ प्रधानमन्त्री हसिनाको सुपुर्दगीको माग गर्दै बङ्गलादेश भनिएको छ। बङ्गलादेशमा अपदस्थ नेता शेख हसिनालाई छिमेकी राष्ट्र भारतबाट स्वदेश फिर्ता गराउन सकिने बङ्गलादेशको युद्ध अपराध न्यायाधिकरणले जनाएको छ। बङ्गलादेशमा विद्यार्थी नेतृत्वको आरक्षण विरोधी प्रदर्शनले राजनीतिक रूप धारण गरेपछि तत्कालीन प्रधानमन्त्री शेख हसिना अगस्त 5 मा हेलिकप्टर मार्फत भारतको नयाँ दिल्ली पुगेकी थिइन्। उनी देश छाडेर भागेपछि सेना प्रमुखले हसिनाले प्रधानमन्त्री पदबाट राजीनामा दिएको घोषणा गरेका थिए। बङ्गलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण आइसिटीका प्रमुख अभियोजक मोहम्मद ताजुल इस्लामले मुख्य अभियुक्त हसिना विदेश पलायन भएको अवस्थामा उनलाई फिर्ता ल्याउन कानुनी प्रक्रिया सुरु गरिने बताएका छन् भनेर यो समाचार सुरु गरिएको छ। यो अभियान दैनिकको खबर हो। अब कारोबार दैनिकतिर लागौँ। नेपाल विश्वविद्यालय विधेयक 2081 पारित भएको रहेछ यो मङ्गलबारको प्रतिनिधि सभा बैठकबाट। यो कुरा पनि कारोबारमा उल्लेख छ। निरन्तर गिरावट नेप्से, कारोबार रकम 10 अर्बभन्दा पनि कम भनिएको छ। ब्याङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2081 पारित भएको कुरा छ। यो कुरा पनि कारोबार दैनिकमा उल्लेख गरिएको छ। नदी किनाराको कुरा त हामीले लगातार पढिराखेकै छौँ, सबै पत्र पत्रिकामा उल्लेख छ। अब यसपछि हामी जान्छौँ नयाँ पत्रिकातिर। नयाँ पत्रिका के भन्छ भन्दा मेलम्ची खानेपानी आयोजनाकै कुरो रहेछ। त्यहाँ गजेन्द्र ठाकुर गतिला मान्छे हुन् कि भनेको झन् डाँकै डाँका रहेछन्, हेर्नुहोस् चैट भए। त्रिदेशीय सीमामा प्रहरीको कष्टकर बास, जीर्ण गाह्रो चुइने छानो प्लास्टिकको झ्याल भनेर यो सीमा नाकामा नेपाल प्रहरीको अवस्थाको विषयमा यो नयाँ पत्रिकाले फ्रन्ट पेजमा लेखेको छ। समावेशी राजदूत नियुक्ति सच्याउन परराष्ट्र मन्त्रीको ध्यानाकर्षण भनिएको छ। यो कुरा पनि नयाँ पत्रिकामा उल्लेख गरिएको छ। यसपछि नागरिकतिर लागौँ। नागरिकमा मेलम्ची खानेपानीकै कुरालाई प्रमुखताका साथ आज सबै पत्र पत्रिकाले छापेका छन्। आमरण अनसन बस्ने पूर्व मुख्यमन्त्री कार्कीको घोषणा भनेर यो विराटनगरबाट आएको समाचार हो। उनले भनेको कुरा पुरा भएन भने आमरण अनसन बस्ने रे। हिजो कोशी आज प्रदेश 1 भन्ने विषयमा प्रश्न चिन्ह राखिएको छ। यो अन्नपूर्ण पोस्टको खबर हो।
अब कान्तिपुर दैनिकतिर लागौँ है त। थप 35 को मृत्यु पुष्टि गर्न रुसले माग्यो डीएनए नमुना भनेर नेपालीहरू रुस युक्रेन युद्धमा रुसबाट लड्दाखेरि थप 35 जना मरेछन् जस्तो छ। डीएनए मागेछ, नमुना मागेछ रुसले। ल हेर्नुहोस् यस्तो ताल छ। हालसम्म डीएनए का लागि माग गरिएका नमुना 57वटा छ, मृत्यु प्रमाणित 43वटा छ, परिवारसँग सम्पर्कविहीन 118 छ, स्वदेश फिर्ता भएका 162 जना, घाइते 5 जना छन्, युक्रेनको नियन्त्रणमा 7 जना छन्, अस्तु पठाइएको 5 जना, क्षतिपूर्ति पठाइएको 0। यस्तो ताल छ। हेर्नुहोस्, पैसा कमाउन विदेश जाँदा यो हालत भएको छ नेपालीको। प्रहरी र शस्त्रमा 30 वर्ष हटाउन कानुन ल्याउँदै सरकार भन्ने कुरा कान्तिपुरको पहिलो पृष्ठमा छ। यो कान्तिपुरका समाचारहरू हुन् यी सबै। सरुभक्तकी आमा भन्ने शीर्षकमा समर्पणमा बुद्धत्व प्राप्त आमा भनिएको छ। यो सरुभक्तको आमा र उनको विषयमा कान्तिपुरको भित्री पृष्ठमा पुरै पेजमा छ। ल हेर, कलेज पिए कलेज रहेछ, पुरै कलेजको पनि विज्ञापनले एक पेज गम्मै खायो। हेर्नुहोस्, यसपालिको पद्मश्री उपन्यास अद्वैत चामलिङ र माथेमालाई भनिएको छ। यो पनि कला सम्बन्धी खबर हो। सोसल साइटका कन्टेन्ट क्रिएटरहरू भन्ने विषयमा दुईजना युवाको फोटोसहित कान्तिपुरमा खबर छ। सत्तारूढ दलको पहिलो बैठकको समझदारी संविधान संशोधनका लागि सर्वपक्षीय छलफल गर्ने, बेला नको बेला बजिनेला भन्ने एउटा उखान थियो। यिनलाई संविधान संशोधन चाहिएको छ, देशमा आर्थिक मन्दी छ। काङ्ग्रेस उपसभापति गुरुङमाथि सहकारी रकम दुरुपयोगको आरोप भन्ने कुरा कान्तिपुर पनि लेख्यो। हेर्नुहोस्, दुईजना देखिए, हेर्नुहोस् टाउके टाउके। निर्यातका आधारमा निर्यातमा आधारित विकासको पक्षमा भन्ने कुरा झलक सुवेदीको लेख छ। सहकारीमा अपारदर्शी प्रवेशको संशय भन्ने कुराहरू पनि कान्तिपुरको सम्पादकीय बनेको छ। इपिजी सवालमा प्रधानमन्त्रीको खुला कूटनीति भन्ने कुरा पनि सम्पादकलाई चिठी रहेछ। कसरी घटाउन सकिन्छ बेरोजगारी भनिएको छ। गाउँमा मल छरेर गरामा हाते ट्र्याक्टर लगाउँदै गरेको फोटो सहित विद्यानाथ कोइरालाको लेख छ। हेर्नुहोस्, ठ्याक्कै अस्ति असार 15मा क्षेत्रपति गरेको याद आयो। ह्यारिस उम्मेदवारीको सन्देश भन्ने विषयमा प्रभात देवकोटाको लेख रहेछ। हेर्नुहोस्, विदेश नेपालको मतलब छैन, विदेशको मतलब छ। हेर्नुहोस्, बङ्गलादेशको अन्तरिम सरकार पनि नेपालबाट बिजुली लैजान सकारात्मक, यही समाचार खोजेको अस्ति अघिदेखि मैले रेडियोमा सुनेको थिएँ। बङ्गलादेशको अन्तरिम सरकार पनि नेपालबाट बिजुली लैजान सकारात्मक, सेप्टेम्बरमै सम्झौता गरी अक्टोबर र नोभेम्बर 2 महिना बिजुली बिक्री गर्ने नेपालको तयारी भनिएको छ। बङ्गलादेशको अन्तरिम सरकारले समेत नेपालबाट 40 मेगावाट बिजुली लैजान चासो देखाएको छ। बङ्गलादेशका तत्कालीन प्रधानमन्त्री शेख हसिनाको पालामै नेपाल, भारत र बङ्गलादेश बीच 40 मेगावाट बिजुली खरिद बिक्री गर्न गत साउन 13मा सम्झौता मिति तय भएको थियो। तर बङ्गलादेशमा विकसित राजनीतिक घटनाक्रमले गर्दा सम्झौता स्थगित गर्न भन्दै बङ्गलादेशले गत साउन पहिलो सातामा पत्र पठाएर अनुरोध गरेको थियो। बङ्गलादेशमा सरकारी सेवामा विशेष आरक्षणको विरोध प्रदर्शनपछि साउन 22मा राजीनामा दिँदै शेख हसिनाले देश छाडेकी थिइन्। हसिनाकै अगुवाईमा भारतको बाटो हुँदै नेपालको बिजुली बङ्गलादेश लैजाने गरी 40 मेगावाट बिजुली खरिद प्रक्रिया अगाडि बढेको थियो। तर हसिनाले देश छाडेपछि 40 मेगावाट बिजुली खरिद बिक्रीको सम्झौता अब के हुन्छ भन्ने थियो। अहिले बङ्गलादेशका अन्तरिम सरकारका प्रमुख मोहम्मद युनुसले नेपालबाट बिजुली आयात गर्ने विषयलाई समर्थन गरेको देखिएको छ। यसअघि नै सबै कागजपत्र पुरा भइसके पनि तीन देशबीच सम्झौता गर्न मात्र बाँकी रहेको थियो। अहिले सेप्टेम्बरमै 40 मेगावाट बिजुली खरिद बिक्री सम्झौता गर्न अनौपचारिक छलफल भइरहेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले जनाएको यो कुरा हो भनेर कान्तिपुरमा सुरु गरिएको छ। लामै थियो, यसअघि नै सबै कागजपत्र पुरा भइसके पनि तीन देशबीच सम्झौता गर्न बाँकी थियो भनेर हाइलाइट गरिएको छ। यो अर्थ वाणिज्य शीर्षकमा कान्तिपुरमा लेखिएको समाचार हो। अनलाइन भुक्तानी गर्दा भ्याटको 10% रकम फिर्ता हुने भनिएको छ। 100 रुपियाँ भ्याट तिर्यो भने अब 10% भनेको 10 रुपियाँ फिर्ता आउने भयो। चिनी देखाएर, ग्राहकलाई चिनी देखाएर चाहिँ अब भ्याटमा जाऊ भनेर सबैलाई ठोको। जहाजको बिदाई भन्ने शीर्षकमा बुद्ध एयरको जहाज राखेर एउटा समर्जङ कुँवरले लेख्नु भएको छ। बुद्ध एयरले 16 वर्षदेखि आन्तरिक गन्तव्यहरूमा उडाइरहेको 47 सिट क्षमताको 9 नोभेम्बर अल्फा इन्डिया नोभेम्बर विमानलाई ह्याङ्गरमा पठायो भनेर भनिएको छ। जहाजको बिदाई गरेछ बुद्ध एयरले। कोरोना बिमा रकम फिर्ता सम्बन्धी मुद्दामा कारण देखाउ आदेश आएको रहेछ। यो पनि कान्तिपुरमा उल्लेख छ। चेक बाउन्सका सबै मुद्दा अब सरकारवादी हुनेछन् भनेर पनि ब्याङ्किङ कसुर विधेयक अर्थ समितिबाट संशोधनसहित पारित भएको रहेछ। यो कुरो पनि आयो, सरकारवादी मुद्दा। बझाङ विमानस्थलमा 5 महिनापछि बल्ल जहाज आयो भन्ने कुरा पनि कान्तिपुरमा उल्लेख छ। निर्वाह भत्ता दिनु परे पिजी नपढाउने मेडिकल कलेजको अडान भनेर निजी मेडिकल कलेजको अडानको विषयमा पनि हिजोदेखिबाट समाचार आएका छन्। सिग्देल नेपाली सेनाको प्रधान सेनापति भनेर यो पनि कान्तिपुरमा उल्लेख छ। लामिछानेद्वारा सहकारीको रकम गोर्खा मिडियामा आएको स्वीकार लु बोलेछन्। अब कहाँ रहेछ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा गलत ढङ्गले आएको स्वीकारेका छन्। विगतमा गोर्खा मिडियामा सहकारीबाट आएको रकमबारे आफूलाई कुनै जानकारी नभएको र कुनै रकम समेत नआएको जिकिर गर्दै आएका थिए। लामिछानेले सोमबार धनगढी विमानस्थलमा बोल्दै सहकारीको रकम गोर्खा मिडियामा आएको स्वीकारेका हुन्। गोर्खा मिडिया लगायतका विभिन्न संस्थामा गलत ढङ्गबाट सहकारीको पैसा गएको कुरा स्थापित भएकै कुरा हो, अनुसन्धानले पनि देखाएकै कुरा हो। लामिछानेले भने यसले गलत काम गरेर सहकारीबाट गोर्खा मिडिया ल्यायो भन्ने सार्वजनिक भएकै कुरा हो। यसले सहकारीको रकम गोर्खा मिडियामा ल्याउन आफ्नो कुनै संलग्नता नरहेको दावी गरेका छन्। मैले लाभ लिएको हुनु पर्यो, त्यसमा मेरो सहभागिता भएको हुनु पर्यो, उनले अगाडि भन्छन्। विभिन्न सहकारीहरूबाट रकम भित्रिएका बेला उनी गोर्खा मिडिया नेटवर्कमा प्रबन्ध निर्देशक थिए। सहकारीको रकम कसले अपचलन गर्यो भन्ने विषयमा अदालतमा पनि प्रवेश गरिसकेको र प्रहरी अनुसन्धान भएर कस कसले बदमासी गरेको हो भन्ने पनि स्पष्ट भइसकेको उनको दावी थियो। ल्याउने मान्छे को हो, कसले गलत काम गर्यो, उनले भन्छन् सहकारी भनेकै रवि लामिछाने भन्ने भाष्य बनाइएको छ। म दोषी छ कि छैन भन्ने कुरा मुख्य हो। आफ्नो संलग्नता भएको प्रमाणित भए जिम्मेवारी लिने उनको भनाइ छ। मेरो संलग्नता प्रमाणित भए जिम्मेवारी लिनु परिहाल्छ नि, उनले अगाडि भन्छन् भनेर लामिछानेद्वारा सहकारीको रकम गोर्खा मिडियामा आएको स्वीकार भन्ने शीर्षकमा कान्तिपुरले लेखेको रहेछ। भने कि भनेन भन्ने कुरा कान्तिपुर र उनी त अलिकति बायस छन् दुवैजना। प्रहरी र शस्त्रमा 30 वर्ष सेवा 30 वर्ष हटाएर कानुन भनिएको छ। यो पनि कान्तिपुरको भित्री पृष्ठको खबर हो। एसियाड र क्रिकेटको वर्चस्व भएको रहेछ। पल्सर स्पोर्ट्स अवार्ड मनोनयनमा एसियाड र क्रिकेटको वर्चस्व देखिन्छ खेलाडीहरूको अनुहार हेर्दाखेरि। चन्द्रपुरमाथि एपीएफको 6 गोल भन्ने कुराहरू पनि कान्तिपुरको खेलकुद पृष्ठसँगै आजलाई कान्तिपुर दैनिक पनि यति नै। सरकारको आश्वासनपछि सहकारी पीडितले फिर्ता लिए आन्दोलन भन्ने समाचार बीच पार्टीले लेखेको छ। अर्को बीच पार्टीमा एउटा समाचार छ, यो चाहिँ पढ्नै पर्छ, हेर्नुहोस्, त्यो पढ्नै पर्ने समाचारतिर म लागेँ। अर्थका सहसचिव र नेप्सेका हाकिमले 7 लाखमा सिद्धाए आफ्नो पदीय मर्यादा। बडो अचम्म तरिकाको समाचार शीर्षक छ यो। अर्थ मन्त्रालय र नेपाली स्टक एक्सचेन्जका कर्मचारीले 7 लाख रुपियाँमा आफ्नो पदीय मर्यादालाई तिलाञ्जली दिएको पाइयो। सिडिएस एन्ड क्लियरिङ लिमिटेड सिडिएससीका कर्मचारीलाई आएको निम्तोमा आफूहरू गएर पदीय मर्यादालाई तिलाञ्जली दिएको टिप्पणी गरिएको हो। कहाँ हात उठाएको हो? हात नउठाउनुहोस्, धन्न म एक्लै रहेछु। ओहो बर्बाद हो त, कहाँ गए जनताहरू, छोडेर गए एकजना पनि। लु ठिक छ, ल आउनुहोस् त, एकजना आउनुहोस्, तर चुप लाएर बस्नुहोस् है। सिडिएससीका कर्मचारीलाई आएको Asia Pacific Central Securities Depository ग्रुपको 26औं वार्षिक साधारण सभाको निम्तोमा काजाकिस्तान जानेमा अर्थ मन्त्रालयका वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखाका सहसचिव केशव उप्रेती, नेप्सेका सीईओ कृष्णबहादुर कार्की र नेप्सेका सिनियर कर्मचारी प्रवीण पन्दाक रहेका छन् भने सिडिएससीबाट योगराज जोशी र सुरेश न्यौपाने गएका छन्। विश्वभर रहेका 33वटा मुलुकका सिडिएससीका कर्मचारीलाई समेटेर हरेक वर्ष यस्तो साधारण सभा हुने गर्दछ। यस्तो साधारण सभामा अहिलेका सिडिएससीका कर्मचारी नै जाने गर्दथे। गत वर्ष कोरियामा भएको यो ग्रुपको साधारण सभामा सिडिएससीका प्रमुख कार्यकारी सहितको टिम गएको थियो। त्यो कार्यक्रममा भाग लिन जाने लाग्ने सम्पूर्ण खर्च सिडिएससीले नै बेहोर्नुपर्ने हुन्छ। एकजनाको भागमा करिब 7 लाख रुपियाँ खर्च हुने सिडिएससीले जनाएको छ। सिडिएससीका कर्मचारीलाई आएको निम्तोमा सिडिएससीकै कर्मचारी जानुपर्नेमा यसरी अध्यक्ष र सञ्चालकको हैसियतमा नेप्सेका कर्मचारी र कुनै साइनो नभएको अर्थ मन्त्रालय कर्मचारी जानु भनेको पदीय मर्यादा विपरीत मात्र नभई विदेश मोहले निम्त्याएको राज्यको धुकुटीको चरम दुरुपयोग भएको जानकारहरू बताउँछन्। ल हेर्नुहोस्, कृष्णबहादुर कार्की लोभले जिब्रो निकालेर 3 हात निकालेर गएछन्। यस्तो ताल छ हेर्नुहोस् देशमा बेथिति। काङ्ग्रेस उपसभापति धनराजलाई प्रश्न, पूर्व पत्नीले सहकारीमा अपलोचन गरेको पैसा तपाईँले तिरेको हो भनेर एउटा भिडियो सामग्री रहेछ। यो कुरा पनि क्लिक मान्डोमा छ। पेट्रोलमा इथानोल मिसाउन आयल निगमको नेतृत्व अग्रसर, मन्त्री भण्डारीको साथ। अब यो के हुने हो फेरि, गाडी सिज भयो भने कसले जिम्मा लिने? इथानोल मिसाउन लाग्छ पेट्रोलमा। राष्ट्र ब्याङ्कले 3% ब्याज दिँदा पनि ब्याङ्कहरूले राखेनन् पैसा, ब्याजदर बढ्ने सम्भावना कति? ल राष्ट्र ब्याङ्कले 3% ब्याज दिँदा पनि ब्याङ्कहरूले राखेन पैसा, कहाँबाट लेख्छ हौ यस्तो कुरो, कहाँबाट थाहा पाउँछ यसले? पैसामा राष्ट्र ब्याङ्कले तान्दाखेरिमा पैसा एक माग्दा 3 दिएछ, कस्तो बायस हुनु पर्यो न्युज लेख्छन्, थक्क तिमीले खान्छौ अन्न। बङ्गलादेशको नयाँ सरकारले भन्यो नेपालबाट बिजुली लैजान्छौँ, दसैँ अघि सम्झौताको तयारी भन्ने कुरा, यो चाहिँ भ्यालिड समाचार हो, सबैतिर छ। बहुप्रतीक्षित आइफोन 16 सार्वजनिक, यस्ता छन् सुविधा। ल आइफोन 16 आएछ, अब यो 18 भएपछि नागरिकता आउँछ अनि बल्ल हामीले आइफोन किन्न पाइन्छ भन्ने साथीहरू पनि धेरै हुनुहुन्छ।
आवश्यक भएपछि किन्ने रे। यो कुरा थियो। क्लिक मान्डुकै खबर हो, आइफोन 16 लन्च भयो। अब जाउँ बिमा पोस्ट। प्रभु महालक्ष्मी लाइफमा योग्यता नै नपुग्ने अस्मिता सुमाग्री सङ्घका सञ्चालकलाई यिनलाई पनि लखेट्न लायो। छटपट्टिमा सेयर लगानीकर्ता माफिया एक्जिट हुँदा गुम्यो लैलैमा लाग्नेहरूको लगानी, अबको यात्रा कता? माफिया भनेको छ बा, राम के भन्नु हौ। कोरोना बिमाको भुक्तानी विपक्षी भुक्तानी मुद्दामा विपक्षी झिकाउने आदेश, यो सर्वोच्च अदालतको आदेश हो हिजोको। यही कुराहरू छन्, कहीँ कारण देखाउ भनेको छ, कहीँ विपक्षी झिकाउने भनेको छ, एउटै कुरालाई कतिचोटि भन्छन्। हेर्नु जिन्दगीमा कुरा गरी साध्यै छैन। अब हामी कता जाउँ? मेरो लगानीतिर लाग्यौँ। मेरो लगानी के भन्छ एकचोटि हेरौँ, त्योभन्दा अगाडि सेयरको मूल्य तीव्र रूपमा घट्नुका कारण र अबको उपाय भन्ने शीर्षकको एउटा समाचार छ, लामै छ, आज घाँटी दुखेको भएर धेरै पढ्न सकेको अवस्था छैन, पढ्नै पर्ने समाचार हो यो। तिलक कोइराला, ओहो तिलक दाइले लेखे, तिलकले लेखे त अलिक सही तरिकाले लेख्दैन हो, अलिक बाहिर सुन्छन्। केही खेलाडीको आत्मघाती चलखेल र सांसदको रोदन भन्ने शीर्षकमा टाइटल एक्लै भए पनि समाचार पढे भनेर टाइटल पो हालिदिएछ त लज्जा। केही खेलाडीको आत्मघाती चलखेल र सांसदको रोदन भन्ने शीर्षकमा लेखिएको छ। थप केही सेयर दलालहरूले लगानीकर्तालाई दिएको अधिक उधारो भन्ने कुराहरू पनि रहेछ। अहिले निकममा सरकार र राजनीतिक दाउपेच, बजार घटेपछि गाली गर्छन् हौ। लैलैमा र बहकाउमा लाग्ने लगानीकर्ताको विषयमा पनि लेखेका छन् तिलक दाइले। कथित विश्लेषकहरूको गलत प्रचारबाजी भएको छ भन्ने कुराहरू पनि पाँचौँ नम्बरमा छ। संस्थागत लगानीकर्ताको कमजोर उपस्थिति भन्ने कुरा त यो जमानादेखि भइरहेको, ज्वाइँ कम्पनी ज्वाइँ ज्वाइँ स्वाइँ स्वाइँ कम्पनी, बजार घट्न लागेपछि ज्वाइँ कम्पनी गर्छन् यिनीहरू सबै। नीति नियम प्रविधि पूर्वाधार र नियममा ठुलो खाडल छ भन्ने कुरा 7 नम्बरमा तिलक दाइले लेखेका छन्। अब गर्ने के त भनेर थप धेरै लामो लेखिएको छ। तिलक कोइराला लगानीकर्ता हुन् भनेर भनियो, लामो लेख मेरो लगानी लेख्न थाले। अब यिनको लगानी लेख आएपछि के हुन्छ भन्ने कुरो तपाईँ हामीलाई थाहा छ। खाजा समयलाई लिएर कर्मचारीमाथि कडाइ गर्दै सरकार, आधा घन्टा मात्र भन्दा बढी खाजा खाए कारवाही गर्ने। खाजा खाँदा पनि चाचाले खानुपर्ने भयो। सुरुङ मार्ग नजिकै पहिरो जाँदा मुगलिन काठमाडौँ सडक अवरुद्ध भएको कुरा थियो, यो खुलिसक्यो। एलन मस्क विश्वकै पहिलो खर्बपति बन्ने सम्भावना, के गौतम अडानी पनि बन्दैछन् भन्ने कुराहरू पनि आएको छ। यो मेरो लगानीमै कुरा हुन्। जानुपर्ने सिडिएससीका प्रतिनिधि विदेश उडे नेप्सेका कर्मचारी सिइओ जग हँसाए, यो कुरा मेरो लगानीमा पनि छ। इथानोलको कुरा त हामीले पढिसक्यौँ, ब्याङ्किङ कसुर पनि पढिसक्यो हेर्नुहोस्। अब यति गरौँ होला, नदी किनारको भ्याकेटको कुरा त हामीले हेरिसकेका छौँ। अब क्यापिटल नेपालतिर लागौँ। सम्पादकीय छ, सहकारी पीडितहरूको पटकै आन्दोलन र कार्यान्वयन नहुने चटके सम्झौता। 3 पटक भएको सम्झौता यही फोटोसहित राखेको छ। एकचोटि भगवान लामिछाने, अर्कोचोटि अहिलेको सम्झौता गर्छन् अनि त्यसपछि पालना गर्दैनन्। यस्तो तालले कसरी हुन्छ? यो सम्पादकीय थियो क्यापिटल नेपालको। 5 वर्षमा नोट छाप्दा सकियो 7 अर्ब, असोज 13 देखि दसैँ लक्षित सुकिला नोट भनेर। ल असोज 13 देखि सुकिला नोट पाइँदो रहेछ। अब पोहोर रुई नरुने हो भने योपालि चाँडै गएर लाइन बसाउँ। धुलीखेल खावा सडक निर्माणमा कम्पनीको लापरवाही, 3 जिल्लाका यात्रुलाई दसैँमा घर जान सकोस्। सबै बाटो बिग्रिएछ हौ। पुरा हेर त इलाममा राम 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 राम, कसरी जाने होला दसैँमा गएर। यिनै कुरा थियो क्यापिटल नेपालमा। इन्सुरेन्स खबरतिर लागौँ। एसियन लाइफको लगानी रहेको माउन्टेन ग्लोरीको कारोबार बढे पनि अझै घाटामा। ल माउन्टेन ग्लोरी रिसोर्ट जस्तो छ यो कुरा आयो इन्सुरेन्स खबरबाट। अब अर्थ संसारतिर लागौँ। अर्थ समितिबाट संशोधनसहित पारित भयो ब्याङ्किङ कसुर विधेयक, 4 वर्षमा कैद सजाय हुने सहमति र 2 वर्ष भन्दाखेरि 4 वर्ष पुगेछ। बागमती किनारबाट थप 20 मिटर मापदण्डको फैसलामाथि सरकार भ्याकेटमा जान्छ भनेर ओलीले भन्नुभएको छ। हाम्रा जीवन दाईको कालीमाटीको त्यो होटेलका दाजु मुसुक्क हाँसेर काले दाई पनि प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिँदै गरेको फोटो रहेछ हेर्नुहोस्। काठमाडौँ मेयरमा उठेका थिए कुनै बेला। घट्यो ब्याङ्कहरूको आधार दर, कुन ब्याङ्कमा पाइन्छ सस्तो कर्जा? ए जहाँ गए नि पाइन्छ हो, जम्मै 6-7% छ, हेर्नै पर्दैन। अहिले कर्जा यस्तो आउँदा नि यहाँ बजार घट्नु पर्ने कारणमा कर्जा भनेर भन्नुपर्ने स्थिति छ, यस्तो ताल छ। सिङ्गल डिजिटमा कर्जा आएर बजार घट्यो भन्यो भने मुसु मुसु हाँस्ने कि खुसु खुसु हाँस्ने। मेलम्ची भ्रष्टाचार पूर्व सचिव ठाकुर सहित 4 जना दोषी ठहर, भीम उपाध्याय सहित 11 जनालाई सफाई। ल हाम्रा छिमेकी पनि सफाई पाएछन्, ल खुसीको कुरो हो, बुढा आज सुमसुम गर्ने भए। ल अब जाउँ लगानी न्युजतिर केही छ कि सार्वजनिक भएको कुरा। एआई विशेषता सहितको सस्तो आइफोन 16 सार्वजनिक भएछ। ल एआई पनि जोडिएछ यसमा। अब बोइङका 30,000 भन्दा बढी कर्मचारीलाई खुसीको खबर, 25% तलब बढ्यो। ल बोइङका कर्मचारीलाई फाइदा भएछ, नेपालको त 25% बढाउन सक्दैन भनेर अस्ति प्रधानमन्त्रीले भनिसके हेर्नुहोस्। सीमापार प्रसारण लाइन मार्फत 15 वर्षमा छिमेकी मुलुकमा 17,700 मेगावाट बिजुली बेच्न सकिनेछ भनेर यो सीमापार प्रसारण लाइनको कुरो आएको रहेछ। आगामी 2 वर्षभित्र देशभर विद्युतीकरण गरिसक्नेछौँ भनेर ऊर्जा मन्त्री खड्काले भन्नुभएको कुरा पनि ऊर्जा खबरमा उल्लेख छ। आकाशमा 70,000 टेक अफ ल्यान्ड महाप्रस्थान हुन लागेको जहाज भनेर त्यही बुद्ध एयरको 47 सिटे जहाज, यो भरतपुर उठ्थ्यो प्राय गरी, त्यो जहाज चाहिँ महाप्रस्थान हुँदै गरेको रहेछ। पहिलोचोटि जहाज चाहिँ महाप्रस्थानको लागि यात्रा गर्दै भन्ने कुरा सुन्न पाइयो। जहिलेसुकै पुरानो जहाज चलाउँथ्यो नेपालमा, अब चाहिँ जहाजलाई पनि महाप्रस्थान गराए भन्दै आजका समाचार मैले सकेँ। राष्ट्र ब्याङ्कको डेटा 6 तारिक र 7 तारिक दैनिक रूपमा पुरा एकदमै इमान्दार भएर अपलोड गरेको छ डेटा राष्ट्र ब्याङ्कले। आज 10 तारिकको 7 तारिकसम्मको डेटा आएको छ। 6 तारिकको डेटा हिजो पढेका थियौँ हामीले, 6482 थियो हिजोको डेटा, आज 6481, 1 बिलियनले घटेको रहेछ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट 5754, यो 7 तारिकको डेटा हो। 727 अदर बेफाइज टोटल डिपोजिट डेटा 6 बिलियनमा भने 5201 टोटल ल्यान्डिङ छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4601, यो पनि हिजो अघिल्लो दिनभन्दा 1 बिलियनले घटेको रहेछ। अदर बेफाइज टोटल ल्यान्डिङ हेऱ्यो भने 600 ट्वाक्क छ, 597 पढ्दा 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 अलिक 600 पुगिसक्यो, 3 बिलियनले त्यहाँ पनि अदर बेफाइजमा पनि ल्यान्डिङ बढेछ। सिडी रेसियो 78.85 छ, अघिल्लो दिनभन्दा अलिकतिले बढेको छ। अन्तर्ब्याङ्क ब्याजदर 3 छ। यो राष्ट्र ब्याङ्कको डेटा हो। क्रमशः लगानी बढ्दै गरेको र डिपोजिट पनि बढ्दै गरेको डेटाले देखाएको छ भन्दै लाग्छौँ। आजको प्रेरक प्रसङ्ग दुई नेता बीचको संवाद भन्ने शीर्षक हो। स्वतन्त्र भारतका प्रधानमन्त्री नेहरू 1950मा लन्डन पुगेका थिए। त्यहाँको एउटा समारोहमा उनको भेट ब्रिटेनका पूर्व प्रधानमन्त्री सर विन्स्टन चर्चिलसँग भयो। चर्चिल नेहरूका कटु आलोचक थिए, तर उनीहरू दुवैले खुलेर कुरा गरे। भेटमा दुवै नेताले पुराना दिन सम्झिरहेका थिए। उनीहरू पुरानो समयमाथि बहस गरिरहेका थिए। बहसकै क्रममा चर्चिलले नेता नेहरूसित सोधे, महामहिम तपाईँ त भारतमा अङ्ग्रेजको शासनकालमा जेलमा पनि बस्नुभयो अघि, यहाँ पनि अघि रहेछ, साँच्ची तपाईँले अङ्ग्रेजहरूको जेलमा कति वर्ष बिताउनु भयो, के म जान्न सक्छु? चर्चिलको कुरा सुनेपछि नेहरूले सहज ढङ्गमा जवाब दिए, हो, जेल त लामै समय बसियो नि, लगभग 10 वर्ष बसियो। नेहरूको जवाब सुनेपछि चर्चिलले अलि व्यङ्ग्य भावमा भने, हामीले तपाईँमाथि यस्तो व्यवहार गरेको सम्झेर अहिले तपाईँलाई हामीमाथि घृणा लागिरहेको छ होइन होला, होइन? उनको यस्तो प्रश्न सुनेर नेहरूले सहज ढङ्गमा जवाब दिए, कुरा त्यो होइन, हामीले एउटा यस्तो नेताको अधीनमा काम गरेका छौँ जसले हामीलाई दुईवटा कुरा सिकाएका छन्। पहिलो कुरा कसैसँग नडराउनु र दोस्रो हो कसैलाई घृणा नगर्नु। त्यसैले हामी त्यति बेला तपाईँहरूसँग डराउँदैनथ्यौँ र अहिले विगत सम्झेर तपाईँहरूलाई घृणा पनि गर्दैनौँ भनेर नेता नेहरूले विन्स्टन चर्चिललाई भनेका कुराहरू यो आजको प्रेरक प्रसङ्गमा दुई नेता बीचको संवाद भन्ने शीर्षकमा भारतको कुरो अब आएछ। हेर्नुहोस् यो कुरा यहाँ फेरि फ्याट्ट मेसेज बढेछ, यो मेसेज के हो भन्ने कुरा एकछिनमा हेरौँला। प्रेरक प्रसङ्ग पनि पढेर सक्यो। डिगा बिनाको कवितिर लागौँ अब एकचोटि ट्याङ्गै। ल अब साथीहरूको मेसेज आएर छ, 3000 माथि हुँदाखेरि किन्न उक्साउने र अहिले 2640 हुँदाखेरि बेच बेच भन्ने मान्छे राष्ट्रका शत्रु हुन् भनेर भन्नुभएको छ। यो कुरा पनि पढियो। अब मुख एउटा छ कतिलाई चलाउनु, मुख एउटा छ कतिलाई चलाउनु, हर्कलाई चलाउनु कि कुलमानलाई चलाउनु कि बालेनलाई चलाउनु भनेर हिजो बेलुका लेख्नु भएको थियो कविले। एउटा मुख छ कतिलाई चलाउनु भन्ने कुरा रहेछ। अब यसपछि हामी जान्छौँ फलानालाई खा भनेर घचटेको बाघ, फलानालाई खा भनेर घचटेको बाघ फनक्क घुमेर आफैतिर फर्केछ नि, अरूलाई खाओस् भनेर खाडल नखन्नु, आगो नबाल्नु, बाघ नपाल्नु, आफैलाई खान्छ। हेर अब सांसद बन्न कसले गर्छ, छानबिन समिति किन बन्छ, अनि सांसदमा आफूसँग नभएको कुरा देखाइदिउँ देखाइदिउँ कसले भन्छ भनेर भन्नुभएको छ। यो कुरा आगोसँग कुस्ती खेलेर मुडो विजयी हुँदैन, खरानी हुन्छ, मरेको कलमको कुरा नगरौँ, जिउँदो कलम आगो हो भन्ने कुरा पनि उहाँको हिजोका कुराहरू थिए। यिनै कुराहरू चाहिँ आज हामीसँग भएका सम्पूर्ण सामग्रीहरू चाहिँ सकिए।
च्याटतिर बेरिस लागेको छ हेर्नुहोस् साथीहरूले, च्याट नमस्कार र गुड मर्निङ भन्ने केही साथीहरू मात्रै हुनुहुन्छ हेर्नुहोस्, अरू कुराहरू एकदमै कम छ। विप्लवजीले मेरो ब्लग खोलिदिनुहोस् भन्ने पानीपुरीजीको कुरो रहेछ, के कसरी ब्लग भएछ। सबै चोर मात्रै छन् तर नेपोली सरले रवि लामिछाने मात्रै देख्नुहुन्छ भन्ने कुरा छ। होइन, भए त हामी भन्छौँ नि हजुर, त्यस्तो छैन नि, कसैलाई हामी बाहिर सुन्न किन जरुरी छ र? राम्रो गर्दा राम्रो भन्छौँ, तारिफ गर्छौँ, नराम्रो गऱ्यो भने तिम्रो डाँका उति भन्न हामी पछि पर्दैन हेर्नुहोस्। अन्धभक्त चाहिँ हुँदैनौँ। खास्टाभित्र मुड्की राखेर अनि मुड्की ताकेको थिएँ नि भन्ने काम हामी गर्दैनौँ, हामी देखिने गरी ताक्छौँ हेर्नुहोस्। अब आजदेखि हेड सरले अर्कै कुरो छ, सबै कुरा भन्न मिल्दैन क्या, कुरो बुझ्नुहोस् भयै छैन, सकेको पैसा खनाए हुन्छ हेर्नुहोस्, केही भन्ने। एउटा चतुरी बच्चाको दाँत दुखेर डेन्टल क्लिनिकमा लाग्यो। डाक्टर, भन बाबु कुन दाँत हो दुखेको? बच्चा मुस्कानसहित, अङ्कल फिस कम लिने हो भने भन्छु, नत्र दाँतको डाक्टर तपाईँ हो के रे, आफै पत्ता लगाउनुहोस्। बिजवाला र बिजमाण्डुले एनएलआइसी र एसडिएलमा फँसेकाहरूको बारेमा केही लेख्दैन, जहिले नै अरू अरूको बारेमा मात्रै प्रचार गर्छ भन्ने कुराहरू आयो। फाइनेन्समा धेरै प्रचारहरू गरेको छ बिजवाला बिजमाण्डुले। हिजो सबै सर्लक्कै किनेको नघटाइदिया न है बाजेहरू भन्नुभएको छ। यसरी भन्नुहुन्छ भने चाहिँ तपाईँलाई पनि स्टपलस गराउँछ। बजार घटेपछि बढ्छ, बढेपछि घट्छ, धेरै उत्तेजित भएर बेटी खर्च नगर, एकदम करेक्ट यही कुरो हेर्नुहोस्। बढ्दाखेरि चाहिँ ग्वाम्म सिरक ओढेर बस्ने, अनि घट्दाखेरि चाहिँ लागेको लुगा पनि फालेर अनि ग्वाँ ग्वाँ गरेर कहाँ हुन्छ हेर्नुहोस्। 100% ब्याङ्क बनाइयो ल हेर, हिजो बेलुका कसले हो ब्याङ्कबाट 3-5 गुणा 4 गुणा हुन्छ भन्दै थिए, यहाँ 100% ब्याङ्क बनाइयो भन्ने कुरा आएछ। राष्ट्र ब्याङ्कले बजारबाट पैसा तानेकोले नेप्से खसेको भन्दा रहेछन् कुनै कुनै प्राविधिक विश्लेषक, आफूलाई थाहा नभएको कुरामा कस्ता विज्ञ भन्ने कुरा आयो। परशुराम कनवर छेत्रीको स्ट्याटस हो हिजो फेसबुकको। 3000मा किन्नुहोस् किन्नुहोस्, अहिले बेच्नुहोस् बेच्नुहोस् भन्नेलाई के भन्ने होला? तिनलाई राँची लैजानु परोस् भन्ने हो, अरू केही होइन हजुर। तिनलाई चाहिँ भन्नेलाई पनि अझ गर्नेलाई त झनै अझ राँची भन्दैन उतापट्टि छ भने लैजानुपर्छ। 3000 माथिको ब्रेकआउटमा सेयर किन्नुपर्छ भनेर के विद्यामा मलाई विश्वास लागेन, उल्टो बेचियो। 2640 मुनि सेयर बेच्नुपर्छ भन्ने विद्यामा पनि मलाई विश्वास खासै छैन, उल्टै किन्छु पो होला। 3 हप्ताको चक्रमै मत्याउने र अत्याउने खेल दुवै देख्न पाइयो। एकदम सही कुरा हो। बजार यसरी खसेको आजसम्म रेकर्ड थिएन, त्यही कोरोना बेला खस्यायो, त्यही देखाउँदै मान्छे भगाउँदै 7:56 गयो, एक्लै बोलेको पनि 56 मिनट भएछ। हेर्नु सबैलाई नमस्कार गर्दै आज शुभ दिन। आउनुभयो सुन्नुभयो, कतिजना हुनुहुन्छ कुन्नि सुन्ने, लगभग 551 जना हुनु रहेछ। एकदम बेरिस लागेको छ समाचारमा पनि, पढ्ने तरिकामा पनि, स्वास्थ्यमा पनि यस्तै ताल छ। सबैको जय होस्, शुभ होस्। आज चाहिँ सधैँ बजार घट्दैन भन्ने टाइटलसँगै आजको रुम बन्द गर्छु। यहाँहरू।